फेरि उत्तर गया बेत्रावती रसुवा जिल्ला पर्छ बाबु।
राजसभा पार्टी कार्यालयमा दिनानु आइरहनुहुन्छ, के का लागि आउनुहुन्छ खास?
ए बाबु, म अब मैले जीवनको उत्तरार्धमा म पुगेँ, 66-67 वर्षको। मैले 40 वर्षदेखि काङ्ग्रेस एमालेलाई भोट हालेर आएँ, अनि 20 वर्षदेखि माओवादीलाई पनि भोट हालेर आएँ। उहाँहरूलाई काँध बोकेँ, उहाँहरूलाई चाहिँ प्यार गरेँ, स्नेह गरेँ, काङ्ग्रेस एमालेलाई गरे जस्तै गरेर 20 वर्ष माओवादीलाई गरेँ, 20 वर्ष काङ्ग्रेस एमालेलाई उहाँहरूलाई बिचबिचमा माया गरेँ। यहाँसम्म आउँदा उहाँहरूले देशलाई सुशासन समृद्धि दिन सक्नु भएन। उहाँहरूले विकल्पको रूपमा बालेन र रविहरू जन्माइदिनु भयो। उहाँहरूले सुशासन दिन नसक्दा जनतामा निराशता, वाक्कबेक्कता आयो। उहाँहरूले ठुल्ठुलो काण्डहरू गर्नुभयो। काण्डहरूमा एटीदेखि ओम्नीदेखि व्हाइट बडीदेखि ललिता निवासदेखि बालुवाटार ललिता निवासदेखि अब मुटु हस्पिटल चाँदबागदेखि बृहस्पति सदन बाल मन्दिरसम्म व्हाइट बडीदेखि लिएर उहाँले भुटानी शरणार्थी काण्ड नेपालीलाई अब भुटानी शरणार्थी बनाएर पठाउने कुरामा भाउजू नै सहमत भएर राति उहाँलाई पक्रिन जाँदा रविको सरकार राति 12 बजी राति ढल्यो।
ए भनेपछि काण्डै
अब रविले चाहिँ सिआइबीको मान्छे समात्न जाँदा उहाँले बचाउ बचाउ भनेर अर्को ढोकाबाट निस्केर।
जस्तो कि तपाईँको परिवार एमाले काङ्ग्रेस होइन त पहिला होइन, अब अहिले काण्डै काण्ड गरिरहँदाखेरि तपाईँले हिजोको दिनमा भोट त हाल्नुभयो, आज तपाईँलाई पछुतो छ होइन?
हजुर
त्यसो भए
पछुतो छ बाबु, मलाई इतिहासले धिकारिरहेछ। मैले सुकिया फोहोर खाइछु कि आलो खाइछु भन्ने जस्तो मलाई अहिले महसुस भइरहेछ। मेरो नातिहरूले इतिहासहरूले मलाई धिकारिरहेछ। मेरो देशका जनताहरू 55-52 डिग्रीको तातोमा गएर सबै मेरा भाइ भतिजाहरू सबै खाडीबाट लास आइरहेछ, 100-150 जना दिनमा। उनको सिन्दुर पुसिएको छ, घर परिवार चिल्लीबिल्ली छ, श्रीमती बिहाल छ, बच्चाहरू टुहुरा छन्। आज 76 जना बच्चाहरूले एउटा माइतीघर मण्डलामा फेसबुक र अनलाइन युट्युबहरू टिकटक बन्द भयो भनेर आवाजसम्म राखेका हुन्। उनीहरूसँग हात हतियार गोली गट्टा केही पनि थिएन, झोला बोकेका थिए, स्कुलबाट गएथे। आवाज स्वतन्त्र बिना रूपले, बिना हात हतियार स्वतन्त्र रूपले भेला हुने अधिकार सबै संविधानले प्रदत्त गरेको अधिकारको लागि उहाँहरू एउटा माइतीघर मण्डलाबाट अलिकति माथि बगेको थियो। उहाँहरूले नै आफूले घुसपेट गराएर सरकारबाट, सरकारको परराष्ट्र मन्त्री आर्जु हुनुहुन्छ, अब उहाँहरूसित सेना छ, प्रहरी छ, आर्मी छ, गुप्तचर छ, अब अन्तर्राष्ट्रिय विमानस्थल छ, भन्सार छ।
जस्तो कि तपाईँले
उहाँहरूले चाहिँ बच्चाहरूलाई गोली हानेर, एम्बुलेन्सबाट समेत गोली हानेर 13 वर्ष 12-13 वर्षका मेरा भाइ बहिनीहरू, मेरा छोराछोरीहरू मरे। टाउकाबाट गिदी आएको छ, उहाँको पेट र टाउकोमा गोली हानिएको छ। गोली हान्न पनि निशाना हुन्छ। त्यसको नेतृत्वमा तलैबाट हेर्ने हो भने प्रहरीले हाने पनि आदेश छवि रिजाल सिडिओले दियो। सिडिओभन्दा माथि गृह सचिव हुन्छ दुबाडी र के दुबाडी भन्ने, त्योभन्दा माथि अब अलेखक भन्ने कि लेखक भन्ने एउटा रमेश लेखक भन्ने गृहमन्त्री छ, त्योभन्दा माथि नेतृत्व केपी ओलीले लिनुभएको छ। उहाँको सन्तानै नै छैन भने उहाँलाई के को माया सन्तान?
जस्तो कि सुन्नु न, मेरो मेरो कुरा सुन्नु त। जस्तो कि त्यति बेलाको सरकार चाहिँ केपी ओली थिए होइन, केपी ओलीले चाहिँ मैले गोली चलाउने आदेश दिएको होइन भनेर उहाँले स्वीकार्न तयार हुनुहुन्न क्या।
हजुर। अनि उहाँले धरहरा बनाए चाहिँ मेरो नेतृत्वमा बना, रानी पोखरी मेरो नेतृत्वमा बना भन्नुहुन्छ। 76 जना मारे, कसले मार्यो त? विदेशबाट आकाशबाट गोली बर्सेर मर्या हो अथवा पातालबाट बर्सेर मर्या हो? अझ परराष्ट्र मन्त्री आजु राणा हुनुहुन्छ, भन्सार के छ, सुरक्षा गुप्तचर के छ, उहाँको सबै सरकारी निकाय 23 र 24 गतेको घटनाको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। 1:30 बजी मात्र उहाँले राजीनामा दिनुभएको छ भने अनि उहाँले सबै सम्पूर्ण जिम्मेवारी उहाँलाई लिनुपर्छ। उहाँलाई नभए पाता फर्काएर लेखक लगाएर उहाँलाई ल्याएर यहाँ कारवाही गर्ने मान्छे नभएर आज त्यो कार्की आयोगले पनि 4 महिना भइसक्यो म्याद थपेर गइरहेछ। अनि यसलाई पाता फर्काएर ल्याएर यो यसलाई हाम्रो मेरो बच्चाहरू मेरो मरेको छ भतिजा, यसले मारेको छ यो ओलीले, यो रमेश लेखकले, यो छवि रिजाल र यो दुबाडी भन्नेले अनि गृह सचिवले पुलिसलाई आदेश दिएर मात्रै गरेको छ। अनि यसलाई पाता फर्काएर ल्याउने यहाँ कहीँ पनि निसाफ छैन देशमा। कानुन हराए गोर्खा जाउन्, शास्त्र हराए काशी जाउन् भन्छन्। कानुनवाला देशमा नै अत्याचार परे कहाँ जाउन्? यो नैतिकता नभएको लङ्गौटी हातमा बोकेर हिँड्ने यो रमेश लेखक र ओली हो, खड्ग ओली। यसको किडनी फेल भएको छ।
चारवटा किडनी हालेको छ, आइमीको सहित हालेको छ, यसको हातमा कोरा छ, 8 कक्षाभन्दा पढे होइन। यसले धर्मप्रसाद ढकाललाई भात खान लाग्यो भएन, नक्सलाइट आन्दोलनमा पछाडिबाट बन्चरोबाट हानेर मारिदियो धर्मप्रसाद ढकाललाई र यो 14 वर्ष जेल बस्यो। अर्को नेसनल मण्डेला भन्ने मोहनचन्द्र अधिकारी 17 वर्ष बस्यो। एमालेका यी भत्तु हो, यिनका पार्टीकाले कम्बोडियामा चाहिँ दूरसञ्चारमा लगानी गरेका छ। यिनले 32 अरब डलर यिनको जम्मै पार्टी कार्यालय र एमाले भनेका तमाङहरूले दलाई लामाको दिशा पिसाबलाई ब्याक्टेरिया छ नभनिकन नहेरी खान्छ, दिशा पिसाब भएन खान्छ, अन्धभक्ति जस्तै एमाले भनेको अन्धभक्ति हुन्। एमालेलाई भोट हाल्ने मान्छेहरू भनेको अब आँखा नदेखिने अन्धा र झोले अब एकदम मुसुन्डाहरू हुन्। यी अब एमाले भनेको यो देशमा अब पुरा खुबिया तन्त्र चलाउने हो, डलर ल्याएर गर्ने हो, यसकै संगठन छन्। यसले नै यो देश बिगारेको हो। र काङ्ग्रेस त यसै जिम्बल चोर हो, उसै चोर कुलदेउता भएर हामीले सधैँ निमको पूजा गर्नुपर्ने एमालेलाई। अनि एमाले भनेको त यो देशको सबै लुटेर खाने, यो हिजो हामीलाई ओम्नी भन्ने ल्याएर 3 महिनासम्म कोरोनाको बेलामा यसले मास्क ल्याएर एउटा मास्कको 55 रुपियाँ लिने बनायो। ईश्वर पोखरेलको छोरो ओम्नीको अब आयातित गर्ने ठेकदार, विष्णु पौडेलको छोरो आयातित गर्ने, विष्णु रिमालको छोरो आयातित गर्ने, ओम्नी भने पाटपुर्जा ल्याउनलाई ल्याएर दिएर 3 महिना यहाँ औषधि नल्याएर ईश्वर पोखरेल भन्ने रक्षा मन्त्री थियो 7 अरब नल्याएर हाम्रो एउटा 55 रुपियाँ 125सम्म हामीलाई चाहिँ बिल बनाएर हामीलाई खायो। यो अपराधीहरूलाई झुन्ड्याएर मार्नुपर्छ। अब यो युवा युवती
जस्तो कि बुवा तपाईँले केपी ओलीलाई हत्याराको ट्याग लगाइरहँदाखेरि उहाँ चाहिँ हत्यारा गरेको स्वीकार्न तयार हुनुहुन्न कि तपाईँले अर्थविहीन कुरा गर्नुभएको छ कि भोलि तपाईँलाई डर हुँदैन भने?
ए बाबु के को डर हो नि, मलाई हान्नुहोस् न गोली। यसले 76 जना मारे, मेरो भतिजा भाइ भतिजा मरेका छन्, मेरो 2500 जनालाई, मेरो बा मेरो भाइ बहिनीहरूलाई सबै छातीमा गोली लागेको छ, आज जीवनभर अपाङ्ग छ। कसले गोली हान्ने आदेश दियो त्यो? नेतृत्वमा को बसिएको थियो? सरकारमा को बसिएको थियो? परराष्ट्र मन्त्रालय कसले सम्हालेको थियो? रक्षा कसले सम्हालेको थियो? गुप्तचर कसले गरेको थियो? आइजिबी कसको थियो? अब सारा सशस्त्र कसको थियो? सेना कसको थियो? कसको पहल र कसको नेतृत्वमा चल्छ त्यो राज्य संयन्त्र? हामीसित के थियो? बिना हात मेरा बच्चाहरू आवाज लिएर आवाज मेरो मुखमा पनि तालचा लायो, पेटा पनि तालचा लायो भनेर गएको थिएँ। अब किनभने फेसबुक अनलाइन टिकटक बन्द भएपछि यसो गरेर खाएको थिएँ भाइबटबाट केही गरेर, नत्र खाडीमा गइरहेको थियो, लास आइरहेको थियो। अब केही गरेर यहाँ खाएको थियो, यो पनि बन्द गरिदियो। यिनीहरूलाई चाहिँ सही नभएर यिनीहरूबाट सबैतिर यिनीहरूलाई कमिसन चाहियो। यो खुबियाहरूलाई खुबिया तन्त्रको नाइकी भने नि यो एमाले पार्टी हो। यो यसले त यो देशमा छिटा हान्नुपर्छ एमाले भन्नेलाई। मेरो दाइ नै अहिले जिल्ला समन्वयको सभापति छ रसुवाको, अशोक घिमिरे भन्ने।
जस्तो आज तपाईँले केपी ओलीलाई एमालेलाई बिना प्रमाण तपाईँले आरोप लगाइरहँदाखेरि हिजोको दिनमा तपाईँको परिवार हो नि त, तपाईँलाई माया छैन कि दया छैन? हिजो तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो, नै हिजो तपाईँ एमालेमा हुनुहुन्थ्यो होइन, काङ्ग्रेसमा हुनुहुन्थ्यो।
जेएनजीलाई मेरो होइन, मेरो हिजो अहिले दाजु सभापति नै छ, हिजो भानिज मेरो पूर्व सांसद हो रसुवाको। अब त्यस कारणले अहिले नै सभापति छ, ऊ गाडी हल्लाएर सल्लाहकार लिएर ऊ राज्य मन्त्री सर सुविधा खाइरहेको छ मेरै दाजु। भनेपछि अब मैले त मेरो जन्मजातै एमाले भए पनि अब म त परिवर्तनको पक्षमा भोट हाल्ने हो र अब म घन्टी बजाएर बालेन शाह र रविलाई चाहिँ यो देशको एकचोटि मैले नेतृत्व यो देशलाई चाहिँ स्टार्टर जोसित भिजन छ बालेनसँग 3.5 वर्ष बस्दा हिजो बच्चाहरूले यहाँका बच्चाहरूले स्कुले बच्चाहरूले बाबुआमालाई म भात खान्न सुसाइड गरेर मर्छु भनेर बालेनलाई भोट हालेर जिताइदिए 61,000। आज त्यही बालेनलाई फेरि जेनजीहरूले विश्वास गरेर तँ नै आइज भनेर प्रधानमन्त्री खा भनेको थियो। हिजो नेतृत्वमा उनले सुशीला कार्कीलाई दिए हो, उनले अब 6 महिना भए यिनीहरू जेलमा जान्थे, आज जेलमा हेर्नु पाइन्थ्यो, रमेश लेखक ओलीहरूलाई देख्न पाइन्थ्यो भने अब हजुर
आज तपाईँले बालेन शाहलाई विश्वास गरिरहँदाखेरि केपी ओलीले के भन्छन् भने बालेन शाह भनेको धुम्रपान गर्ने, मद्यपान गर्ने ट्यापी हुन्, लुसिफर हुन्, यिनीलाई भोट दिने होइन मलाई दिनुपर्छ भोट भन्छन् नि त। फेरि
होइन, उहाँ त अब सबै धुम्रपानदेखि मद्यपान सबै गरेर उहाँको त किडनी फेल भएको, चारवटा किडनी महिलाको किडनी हालेको छ।
म त केही खाँदिनँ भन्नुहुन्छ कि केपी ओलीले।
अनि उहाँ चाहिँ अब 18 करोड त नेपाल राज्यको ढुकुटीबाट उहाँले खर्च गर्नुभएको छ। हामी औषधिको ट्याब्लेट नदेखेर हाम्रा गरिबका जनताहरू अब हाम्रा गरिब गुरुबाहरू देख्ने एउटा सिटामोल देखेर मर्ने, उहाँले राज्यको 18 करोड खर्च किडनीमा र 12 लाखको पानी जापानबाट को यो किडनी धुनलाई र हातको कोर भएको हात धुनलाई ल्याउनु भएको छ। अब त्यस कारणले उहाँको अब उहाँलाई के कुरा गर्ने, उहाँ खुराफाती र उहाँ फटाइ गर्ने एकछिन एकछिनमै फटाइ गर्नुहुन्छ। अब मेरो दाइ त्यसको सल्लाहकार हुनुहुन्छ, अब पार्टीको सल्लाहकार, अब पार्टीको ओलीलाई नै सल्लाह दिने मेरो दाजु हुनुहुन्छ भने अब कति फटा हुनुहुन्छ होला। अनि मैले किन म त्यो असह्य भएर नै यसमा अहिले म यहाँ प्रवेश गरेको हुँ।
मैले त परिवर्तनको पक्षमा, मेरो नातिको पक्षमा भविष्य हेर्नको लागि म परिवर्तनको पक्षमा घन्टीलाई जिताउनुपर्छ, यो देशमा परिवर्तन ल्याउनुपर्छ। 40 वर्ष यो शासन हेरेर म वाक्क दिक्क भएर यहाँ ओम्नीदेखि लिएर रवि अब भनेदेखि यो सबै काण्डका यो सबै मैले सबै तस्बिर देखेको हुनाले मसित एक एक गरेर हस्तलिखित मैले देखाइदिन्छु।
Good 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 Rabi Lamichhane जिन्दाबाद। गुड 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 गुड।
क्यान्टोनमेन्टदेखिका सबै यिनका भ्रष्टाचारको फेरि फेरि 1 1 2 3 4 गरेर म देखाइदिन्छु।
अब रवि चाँडले मात्रै खोल्छ, अरूले खोल्छ चाहिँ खोल्दैन। हो हो बुवा नमस्कार, म ढोइ बुवा ढोइ
तपाईँहरू हेर्नुहोस् जनताहरू, फेरि फेरि मैले अहिले समय त्यति पाइनँ, म फेरि फेरि 1 2 3 गरेर यिनको 108 काण्ड भ्रष्टाचारको काण्ड म खोलिदिन्छु जनतालाई। म जनताको छोरो हुँ, जनताको पक्षमा बोल्नको लागि म घन्टीमा प्रवेश गरेका हुँ। मेरो कुनै पनि स्वार्थ छैन, मलाई कुनै पद चाहिए होइन बाबु।
हो
म परिवर्तनको पक्षमा काङ्ग्रेस एमाले राप्रपा माओवादीलाई भोट हाल्ने भनेको त्यो बाँदर हो, भेडा हो, त्यो सुँगुर हो,
अब बुवा, अब
हो
त्यो अर्काले गाडी चढिया पनि देख्न नसक्ने अर्को हर्के भन्ने त्यहाँ हिजो पास्टर थियो बिचरा, अनि पास्टर
अहिले मेरो मसँग समातेर
हिजो जाँड खाएर टेम्पो चलाउँथ्यो हर्के भन्ने, अनि अब त्यहाँबाट तास खेलेर हिँड्थ्यो धरानमा, पछि क्रिस्चियनतिर लागेछ चर्चमा र अहिले मास्टर भएर अनि नगरपालिकाको पास्टरबाट मास्टर भएर उपनगरपालिका भएको छ।
धरानमा।
ऊ सधैँ बालेनलाई उसलाई गाली गर्छ, 9 करोड गाडी चढ्यो, कसैले चुनावलाई चढ्न दियो भने चढ्छ त।
गुड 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 रवि लामिछाने जिन्दाबाद।
अनि यो मिडियाको लागि पनि अहिले 5 लाख रुपियाँ यो मोबाइल किन्नलाई लाग्छ।
गुड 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 सुविधा।
यस्ता यस्ता दिमागमा ट्रिटमेन्ट गर्ने मान्छेहरू छन् हाम्रो देशमा। अब माटोको त्यस्तै छ।
गुड।
कुलमानजी यहाँ 12 दिन आएर यहाँ मिसेर भुँडी बोकेर उहाँको रातो कालो गाला दलिदिएर अनि डामेर अनि पठाइदिएपछि कुलमानजी पनि अहिले सुलमान भएर अब एमसिसीको पैसा पचाउनलाई उता हिँड्नु भएको छ।
तिमीलाई बुढोले हजार हजार।
यहाँ किन आउनु भएको? आँखा बन्द थियो उहाँ इन्जिनियर एमई पढेको मान्छे उहाँबाट फिलिपिन्सबाट। उहाँले चाहिँ 18 घन्टा लोड सेडिङ अन्त गरेर 3 करोड जनतालाई उज्यालो दियो, 37 अरब करोड रुपियाँ, 37 अरब प्राधिकरणको ऋण तिर्दियो, 10,000 मेगावाट भारतलाई दियो। हामीले सल्लाह ठोकेको थियौँ कुलमान घिसिङलाई, यहाँ आउनुभयो, यहाँ 12 दिन बस्नुभयो, अनि अर्काको भुँडी बोकेर अब बच्चा चाहिँ यहीँ छोडिदिएर समानुपातिका जम्मै उम्मेदवार यहीँ बस्ने, अनि हामीलाई यहाँ हामी
त्यो मेरो फोटो आएन भने म हालिदिन्छु। Good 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 life.
हिजो चिममा उज्यालो नेपालमा प्रवेश गरे मान्छे आज ल्याएर हामीलाई यहाँ हुल्दिएर मुजी भेडा बाख्रा जस्तो छोडिदिएर अनि हामीलाई चाहिँ कुकुर बच्चा छोडिदिए जस्तो गरेर कुलमानजी आज कहाँ जानुभएको छ?
Oh.
उहाँलाई के हिजो आँखा बन्द थियो? एमई पढेका मान्छेले किन सही गरे बालेनसित रविसित? उहाँको चाहिँ दिमाग के भएको थियो? यो एमई पढे फिलिपिन्सबाट हामीले त 8 वर्षसम्म प्राधिकरणको एमडी स्वीकार्यो नि उहाँलाई, होइन? उहाँ पनि हर्क जस्तै एउटा सुन्नामा पुलिस हुनुहुन्छ, राति निन्द्रामा बिउजेर हिँड्ने, हर्केलाई जम्मैलाई गाली गर्छ, कम्प्रोमाइजको हात मिलाउँदैन। समुद्र हुनुपर्छ राजनीति गर्ने मान्छेले, कति पानी खान्छ खान दिनुपर्छ, कति खान्छ। राम्रो काम गर्यो भने सूर्य हुनु पुऱ्याउँछ, नराम्रो माला लगाइदिन्छ, नराम्रो गर्यो भने ढुङ्गाले हारेर झारिदिन्छ। अनि यो कुरा हो राजनीति भनेको, सबैलाई समेट्ने हो, सबैलाई कम्प्रोमाइजको हात अगाडि बढाउने हो।
यता क्यामेरा।
अब म परिवर्तनको लागि मैले भोट हाल्ने, काङ्ग्रेस एमाले राप्रपालाई हाल्ने मान्छेको हात काटे पनि हुन्छ, कोराएर झरे पनि हुन्छ। यो देश पुरै भ्रष्टाचारले लिप्त भयो, कोया मात्रै छ। यो नेपाल चुसिसके खुरुखुरु, बाँकी छ कोया, अब जाँडै जाँड सचल किने छिने छिने घ्याम्पाहरू हौ सब। यी जाँडका घ्याम्पा हो, यिनका कोठामा पैसा जल्न 3 दिन लाग्यो डलर जल्नलाई। अनि यिनको रक्सी 1.5 करोडको रक्सी यिनीहरूले लिएर गएर, जनताले लिएर गयो, 1.5 करोड रक्सी खाने। यी पागलहरूको संज्ञाहरूको नआउनु। यिनीहरू लङ्गौटी बाँधेर हातमा हिँडेका छन्, लङ्गौटी बाँधेर लङ्गौटी ठेगानमा नरहेपछि हातमा बाँधेपछि बाटो छोडिदिने हो कि पागल खाना लगेर राख्ने हो। अब यिनलाई पागल खाना लानुपर्छ, यिनलाई जेल हाल्नुपर्छ बहुमतको सरकार ल्याएर।
अब बुवा,
अब बालेन्द्र रविका सरकार ल्याएर यो 76जना हाम्रा युवाहरू भाइ बहिनीलाई मारिदिएर 2500 जनालाई हाम्रो जीवनभर अपाङ्ग बनाएर गोली हानेर आज सबै हस्पिटलको बेडमा घरमा छटपटाइरहेछन्। तिनका बदलाको भावनामा हामी घन्टीमा भोट हाल्न आएका हौँ, परिवर्तनको पक्षमा आएका हौँ। अरू पक्षमा भोट हाल्ने मान्छे भनेको दिमाग नभएको पागल अन्धोले मात्रै हाल्न सक्छ।
अब सुन्नु न बुवा, अब झापामा पूर्व प्रधानमन्त्री केपी ओली र तपाईँकै वरिष्ठ नेता बालेन शाह भिड्दै हुनुहुन्छ, कसले बाजी मार्ला, तपाईँलाई के लागिरहेछ?
ए बाबु, हिजो माओवादीले पनि 64 सालमा 120 सिट प्रत्यक्षमा ल्यायो, समानुपातिमा गर्दा 238 सिट ल्यायो। उसकै आफ्नै वैद्य र किरण वैद्य र यिनीहरू मिल्न नसकेर पार्टी फुकेर विभाजन भयो। अब कुकुरले धोती लाओ न माओवादीले सत्ता चलाओस्, उनीहरू आफू आफू फुटेर 10 टुक्रा भए। अनि यहाँ अहिले त यो जनलहर कसरी आएको भने 76 जनाको रगत र 2500 जना घाइते।
अब झापामा चाहिँ के होला त नि?
अब झापामा त जनताले अब ऊ आँखामा पित्त चढिसकेको छ, आँखाको जम्मै सुन्निएर किडनी सुन्निएर अब केही गर्न नसक्ने रोगी मान्छे। अनि काङ्ग्रेसलाई टाइफाइड भएको छ, एमालेलाई मोतीबिन्दु भएको छ, आँखै सुन्निएर नचिन्ने भएको छ। नचिन्ने मान्छेले जनतै चिन्न सक्दैन। उसको घर तेह्रथुम हो, ऊ पनि आयातित हो त्यहाँको ओली भन्ने त्यो चप्पल पड्काएर आएको काठमाडौँमा तेह्रथुमबाट बसै आएको हो, त्यो पनि आयातित हो। त्यो महोत्तरीको मान्छे त्यहाँ जानु पनि के को आवश्यक, देशभरिबाट लड्न सक्छ नि उसले नजित्ने भन्ने कुरै छैन। तपाईँको 15,000 त युवाहरू भोटर छन्, विदेशबाट सबैले हाल्ने भइरहेछ, सबै मान्छे चेन्जको पक्षमा गइरहेछ। अब नजित्ने भन्ने त कुरै भएन नि, जनताले त चेन्ज चाहन्छ बाबु। हजुरले ज्याकेट 40 वर्ष लगाइसक्नुभयो भने त्यो थोत्रो ज्याकेट लगाइरहनुहुन्छ र अर्को नागरिक जेकेपछि तपाईँ युवाहरूको तपाईँको छोराले किन्ने बाबा भन्नुहुन्छ त तपाईँलाई, हजुरको बा
झापामा केपी ओली जस्तो विकास परिवर्तन अरूले गरेको छैन होइन, बालेन शाह भनेको विदेशी हो, विदेशी दलाललाई भोट दिने होइन भन्छन् नि त फेरि।
होइन बाबु। विकास के गर्नुभयो? अनि के गो अनि उहाँ देशको 4 चोटि प्रधानमन्त्री हुँदा अनि धनुषा र महोत्तरीलाई नहेर्ने गोबरको गुइठा लगाएर गोबरको गुइठा बाल्न सिकाउन आयो बालेन भनेर फोहोरी भनेर डोमिनेट गर्ने। अनि अर्को भोगटे भन्ने त्यो महेश बस्नेत भन्ने अब मधेसको छोरो हो भनेर अब ऊ भाषाबाट उसले बोलिरहेछ बिचरा, अब मैथिली भाषाबाट कुकुरको छाउरो भनेर ऊ प्रचार गर्ने। अनि कतिसम्म डोमिनेट गरे त के हामी गरिबी चाहिँ गरिबलाई नगर हेला छेउको सियो माझैमा के बेला। अनि हिजो झापाबाट चप्पल पड्काएर आएको, म झापामा आएको ओली तेह्रथुमबाट, त्यसको घर त तेह्रथुम नाइट त हेर्नुहोस् त त्यसको काठमाडौँको छ। अनि त्यो भोट हाल्न जान्छ, त्यो त टुरिस्ट हो त्यहाँको, त्यो झापाको त त्यसले अलिअलि बजेट प्रधानमन्त्री भए बेला हाल्यो होला। अनि हिजो कुनै भत्ता सत्ता दिए त उसको बाउको ढुकुटीको दिए होइन, पाकेको खल्तीको दिए होइन, त्यसले काहीँ घरबाट ल्याएर दिए होइन, पार्टी कार्यालयबाट। हाम्रो राज्यको डाडु पनि चलाउनु जसले पनि चलाउँछ अर्थमन्त्री हुनेले, त्यसले दिया हो। यसको बाउको बकौती हामीले खाएका छैन जनताले वृद्ध भत्ताहरू।
अब देशैभरि घन्टी बज्छ भन्छन् होइन, कति सिटले बज्ला भयो तपाईँलाई के लागिरहेछ?
हजुर होइन, अब जनताको हिजो 64मा त करकापले पनि 120 सिट माओवादीलाई दिया हो, त्यो तपाईँहरूले देख्नु भएको छ नजरले। 64मा करकापले हिजो 17,000 मान्छे मारे, चोरको हातमा साँचो दिने भनेर दिया हो। अहिले त स्वतः स्फूर्त रूपमा मान्छेले 40 वर्षदेखि उकुस मुकुस भएर थाम्न नसकेर मेरो दाइ सभापति मेरो भानिज मान्ने हुँदा म आज यहाँ घन्टीमा प्रवेश गर्नुपर्ने छ त, बुढो मान्छे रसुवाबाट आएर यहाँ तपाईँहरूलाई सित मैले बोल्नुपर्ने छ त। मैले त जनतालाई परिवर्तनको लागि मत हाल्नको लागि आह्वान गर्न आएको।
जस्तो हिजो तपाईँले जति विश्वास गर्नुभएको थियो होइन, जति विश्वास गरेर तपाईँले एमाले काङ्ग्रेसलाई भोट दिनुभयो नि, तपाईँलाई आज पछुतो छ। आजको दिनमा तपाईँ राजसभाले जति विश्वास गर्नुभएको छ नि, अब आज तपाईँले मत दिनुहुन्छ, भोलि फेरि त्यो विश्वास टुट्न सक्छ नि बुवा, कसरी विश्वास गर्नुहुन्छ तपाईँले?
ए त्यो त यस्तो हो बाबु, त्यो त यस्तो हो, यहाँ यो एजुकेटेड मान्छेहरू छन्, सबै एजुकेटेड छन्।
के को आधारमा विश्वास गर्दै हुनुहुन्छ?
अब बालेन बोल्दैन, उसले स्टार्टर मात्रै हाल्छ, उसले काम गर्छ, काम गर्ने मान्छे।
तपाईँलाई के लागिरहेछ? कोही पाइलट बन्दैमा, कोही पढ्दैमा, कोही इन्जिनियर पढ्दैमा, कोही डक्टर पढ्दैमा त्यसले देश विकास गर्छ भन्ने छ तपाईँलाई? त्यो भरम चाहिँ तपाईँले चिर्नुपर्छ बुवा।
ए त्यो त यस्तो हो, जोसित इजम र भिजन छ, एजेन्डा छ, एजेन्डाले काम गर्ने हो। इजम र भिजनले जोसित इन्जिनियरिङ हिसाब छ, देशको नक्सा कस्तो बनाउने, जस्तै अहिले निकोलस डाक्टर भुसालले चाहिँ यो देशलाई 10 वर्षमा वैकुण्ठ बनाउने कहाँ कहाँ गर्ने, उसले आफ्नो भिजन ल्याइरहेको छ नि, जुत्ता चिन्ह लिएर स्वतन्त्रबाट उठेको छ। अनि यहाँ बालेनसित पनि भिजन छ, 3.5 वर्षमा यो फोहोरको डङ्गुर भयो काठमाडौँमा, यो सारा अव्यवस्थित छ जग्गा जम्मै काङ्ग्रेसले एमाले सुकुम्बासी बनाएर राखेका, अनि सुकुम्बासी बनाएर राखेका सबै लुटेर खाएका जग्गाहरू जम्मै फिर्ता ल्याइदिएर आज उसले सुन्दर सहर र राम्रो बनाइदियो। आज ऊ 10 दिन 15 दिन नहुँदाखेरि फेरि काठमाडौँमा उस्तै अव्यवस्थित बसोबास र पार्किङ सबै कुरा अव्यवस्थित छ। त्यो एमाले झोले एउटा सुनिता डङ्गुल भन्ने चाहिँ अब त्यसको दिमागले काम गरेन, अब दिमागलाई ट्रिटमेन्ट गर्नुपर्छ नानीको त्यो।
केपी ओलीले के भन्छन् भने बालेन शाह भनेको, रवि लामिछाने भनेको विदेशी मत्यार हुन्, एमसिसी दलाल हुन्, यिनलाई भोट दिने होइन, भोट त मलाई दिनुपर्छ, मैले देश विकास गरेको छु भन्नुहुन्छ क्या।
अनि एमसिसीको पैसा खाने 10 अरब खाने यहाँको टाउको हिसाब किताब एक नम्बर बाख्रा चोर गगने थापा, त्यो चिट्कीहरू लिएर म प्रमाण छ भन्ने, अब यो जेल जान्छ यो। अब किनभने र यससित प्रमाण केही पनि रहेछ यसलाई त। अहिले महान्यायाधिवक्ताबाट मुद्दा फिर्ता लिनु बित्तिकै यसले त जम्मै के कृत्य सही गराएर जम्मै पुलिसहरूलाई दबाब दिएर ओली र यो अब भाउजू भएर आर्जु भएर र ऊ भएर यिनीहरू जम्मै फसाएर 7वटा मुद्दा रविलाई जीवी राई महासमितिको सदस्य काङ्ग्रेसको उसलाई नल्याउने, उसको इन्डियामा 5 स्टारको होटेल छ, सेयर छ, उसको मलेसियामा फ्याक्टरी छ। अब महासमिति सदस्य जीबी राईको, अनि उसित अब ऊ जर्मनमा बस्छ, उसलाई ल्याउन नसक्ने, उसको इन्टरपोलबाट ल्याउन नसक्ने। अनि म एउटा कर्मचारी अब महाप्रबन्धक भएर काम गरे एउटा मिडियाको कर्मचारीलाई ऊ सेयर ऊ कुनै पनि सहकारीसँग आबद्ध छैन, सदस्यता लिएका छैन। अनि यहाँ ज्योति गुरुङलाई कागती डिभोर्स र कानुन मन्त्री धनराज गुरुङ उहाँ अमेरिका पठाउने, ऋषि गोस्वामीलाई एक महिना राखेर 22 करोड खाएकीलाई अब आधा घन्टा अदालत उपस्थित गरेर अनि 10 लाख धरौटीमा छोड्ने। अब अर्को बस्नेत भन्ने एउटा मोहन बहादुर बस्नेत भन्ने यहाँ दूरसञ्चारको जम्मै उपकरणमा घोटला गरेर 3.5 अरब एक्लै बजाउने, सिँगै मुरली बजाउने, 15 वर्षको स्काउटो भाडा नतिर्ने दीपक खड्का भन्ने छ, त्यो कुकुर अस्तिको उसको घर डलरहरू पनि जग्गा त्यो कुकुरले कुलमानको 4 महिना बाँकी निकाल्यो ओलीको सालाले ल्याएर। अनि उहाँ त्यो मुगु फुगु कुवर कर्णाली मुगुको चाहिँ कर्णाली चाहिँ 1902 मेगावाट विनोद काङ्ग्रेसी विनोद चौधरीलाई दियो बिना प्रतिस्पर्धा। अनि त्यो पैसा जम्मै डलर ओली र उसले खाएका राखेका घरमा अस्ति जलायो देउबा कहाँसहित। अनि त्यसपछि डाक्टर सुनिल राज शर्मा पनि काङ्ग्रेसी,
जस्तो कि आज तपाईँले प्रमाणविहीन कुराहरू गरिरहँदा, आरोप लगाइरहँदाखेरि भोलि तपाईँसँग प्रमाण खोज्यो भने के प्रमाण दिनुहुन्छ तपाईँले?
मसित प्रुफ छ।
के प्रुफ छ तपाईँसँग, के छ आधार?
म विद्युत प्राधिकरणमा 32 वर्ष सर्भिस गरेको छु, 10,000 कर्मचारीको लिडिङ गरेको छु, युनियनको नेता छु, कुलमानलाई ल्याएर यो 3 करोड जनतालाई उज्यालो दिएको छु। म यो देशको जम्मै महासङ्घसम्म म कर्मचारीको लिडिङ गरेँ भने मसित फेरि अस्ति प्रमाण छ। प्रमाण बेगर म सुन्नामा पुलिस पागल होइन, म बोल्न सक्दिनँ। म जोमेट्रिकल कुरा गर्छु। तपाईँहरू मिडियालाई मैले झुटमुट कुरा गरेँ भने म भोलि फन्दामा पर्न
भनेपछि भोलि तपाईँले प्रमाण दिन सक्नुहुन्छ होइन त?
सक्छु। म नसक्ने मान्छेले बोल्दै बोल्दैन।
जस्तो कि बालेन शाह यस्तो स्वच्छ छवि बसे भएको मान्छेलाई आज राजसभामा ल्याएर ठगको सङ्गत गराएर ऊ पनि ठगै भयो भन्छन् नि त, यसलाई के भन्नुहुन्छ?
ए बाबु, यहाँ दुधले नुहाएको कोही पनि छैन, पशुपतिनाथलाई त दुधले नुहाएको छैन। अनि यहाँ सबै फोहोरै मिसिया छ, अनि फोहोर मिलिया छ। अनि हिजो जो लुङ्गा आमाले हल्लाएको, अस्ति हामीलाई भूकम्पले हल्ला, अनि अस्ति बिहा गर्दा डोलीमा हल्ला, अहिले मरेपछि बाँसा डोलीमा हल्ला पनि जम्मै नेताहरूले हल्ला, अहिले हल्ला हल्ला हल्लै छ। हल्लिने क्रममा त काहीँ काहीँ हल्ली मिसिहाल्छ। तिमी र म ठोकिँदा त कहिलेकाहीँ तिम्रो मैलो मेरो हात सर्छ। यस्तो कुरो नगर, त्यो त आफै क्लियर कट हुने कुरा हो। कति जोगिने तिमीसँग ग्रहण लाग्यो सूर्यमा पुरै कालो देखिन्छ त।
अब अन्त्यमा रवि र बालेनलाई तपाईँ राजनीति गरेर आएको मान्छे होइन, के छ सल्लाह सुझाव तपाईँले भन्नुपर्ने कुराहरू?
मैले त जोसित इजम र भिजम छ र मैले त कुलमानसहित यहाँ मिसिया भएर उज्यालोबाट म यहाँ मिसिया हुँ। कुलमान 12 दिन बसेर भुँडी बोकेर यहाँ बच्चा छोडेर हिँड्यो। अब त्यस कारण मेरो उसित केही भन्नु छैन। मेरो हाकिम भए भएर उसलाई ल्याएर 3 करोड जनतालाई उज्यालो दिया हो। अब ऊ हिँड्या हुनाले उसित म कहाँ कहाँ जान्छु, गो ब्याक भएर म जान्नु, म आउट ब्याक नै हुन्न, गो ब्याक नै हुन्न, म यहीँ रहेँ। मैले बालेन र उसलाई चाहिँ रविलाई
जस्तो कि तपाईँको पार्टीमा बस्ने बित्तिकै भगवान्, तपाईँको पार्टीबाट बाहिर निस्किने बित्तिकै ऊ चाहिँ होइन अनेक आरोप लाउनु पर्ने, नराम्रो भनिहाल्नु पर्ने हो र बुवा भने के?
होइन, मैले उहाँको पछि लाएर आएको 12 दिन। उहाँले 14जना केन्द्रीय उहाँको समानुपातिक सदस्य यहीँ बस्नुभयो, 15जना केन्द्रीय सदस्यले राजीनामा दिनुभयो। अनि उहाँ के आँखा हेरेर सही गर्नुभयो कि नहेरेर? अनि मैले सही गरे हुँ। अनि बालेनसँग रविसँग उहाँले किन सही गरे? के उहाँले के बुझेर गरे कि नगरे? 12 दिन यहाँ यो घरमा के गर्न हामीलाई हनिमुन मनाउनु ल्या, हनिमुन मनाएर अनि छोडिदिएर हिँड्या। यो कुरो नगर्नुहोस्, हनिमुन मनाएर हिँड्ने ऊ होइन। राजनीति भने त दूरदर्शिता हो। उहाँ विज्ञ एउटा कर्मचारीमा विज्ञ हुँदैछ, उहाँ राजनीतिज्ञ होइन रहेछ।
रवि र बालेनलाई के भन्नुहुन्छ अन्त्यमा?
रवि र बालेनलाई के भन्छु, राम्रो गर्यो भने तिमीलाई जनताले सूर्य छुनु पठाउँछ, नराम्रो गर्यो भने ढुङ्गा लिएर हानेर झारिदिन्छ। ढुङ्गा जनता भनेको अझै शक्ति हो। हिजो 36, 46, 6, 63, 62मा पनि यस्तो भएको छ। विश्वमा चाहिँ भएको छ। परिवर्तन त भइरहन्छ निरन्तर। यो समयको भनौँ समयको माग हो र समयले ल्याउँछ त्यो कुरा। तपाईँले मैले चाहेर होइन। यहाँ 2/3को दम्मको सरकारलाई कुहिनो पहरो भन्दा बर्बच ढाल्न सक्दैन भने 24 घन्टा जेनजीले ढालिदियो। अनि यहाँ कोभिड यहाँले चाहिँ यहाँ जो मेरो एउटा मेरो तिता टर्रा कुराहरू जनताको समक्ष राखिदिनलाई जुन अनुभूतिहरू राखिदिन सुअवसर दिनुभयो, यहाँको मिडियाप्रति यहाँहरूप्रति म भगवान् रूपी तपाईँ चौथो मिडिया आँखा खोलिदिनु जनताको लागि विश्वसनीयताका पात्र भए हुनाले हजुरहरूप्रति म हात जोडेर नमन गर्छु र 110% धन्यवाद दिन चाहन्छु।
हस् बुवा हस्, यो व्यस्त समयलाई धन्यवाद हजुरलाई।
जय श्रीमन्नारायण।
हस्।
हजुरको।